गाउॅघर क्लिनिक, गाउॅघर क्लिनिक। आज Hello everyone, good morning. Welcome back to my YouTube channel मा सबैजनालाई स्वागत गर्दछु। र आज पनि सधैँ जस्तै के भन्नु नि, अफिस त आइसकेँ, तर आजको चाहिँ हाम्रो अलिक फरक खालको ड्युटी छ। तपाईँहरूलाई म भनिरहेको छु होइन, भनेको पनि थिएँ र मैले भिडियो पनि बनाएर हालेको थिएँ होइन। हाम्रो चाहिँ प्रत्येक महिना चाहिँ एउटा गाउॅघर क्लिनिक चल्छ भनेर महिनामा 3 दिन चल्छ, 10 होइन, 10, 11, 12। अनि त्यसपछि खोप पनि महिनामा 3 दिन नै चल्छ, 3 दिन 20, 21, 22 भनेर। र मेरो चाहिँ 11 गते चाहिँ मेरो पालो, म र हाम्रो एकजना सर हुनुहुन्छ, उहाँको पालो छ। र हामी चाहिँ आज चाहिँ मानेभन्ज्याङ गाउँपालिका 1 को होइन, वडा नम्बर 9 मा चाहिँ हामी जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो के छ, गाउॅघर क्लिनिकको के भन्छ भवन छ होइन, त्यही खोप पनि चल्छ अनि क्लिनिकहरू पनि चल्छ। र आज चाहिँ हामी जाँदैछौँ। र म चाहिँ मेडिसिनको लागि चाहिँ होइन प्रोपरली के भन्छ नि प्रिपेयर गर्दैछु, कुन कुन मेडिसिन लाने होइन भनेर। अन्त आज पनि हामी दुईजना जाने भएकोले सायद म ड्राइभ गर्दिनँ होला, आज हाम्रो सरले नै ड्राइभ गर्नुहुन्छ होइन। अनि भन्दै अब चाहिँ म तपाईँहरूलाई एउटा के, हाम्रोतिर त एकदम चिसो छ, तपाईँहरूकोतिर कस्तो छ होइन आज चाहिँ। अनि अर्को भनेको चाहिँ म चाहिँ के भन्छ नि कफी खाँदै खाना चाहिँ अब रेडी चाहिँ भएको छैन होइन, रेडी गर्दैछौँ। अनि म चाहिँ कफी खाँदै मेडिसिन चाहिँ प्याक गर्दैछु। अनि म चाहिँ एकदम एउटा भन्छ नि कफी लभर, मेरो फेभरेट हो। किनभने मैले पहिला हरेक कलेजहरू पढ्दाखेरि पनि मैले कफी खाएर नै पढेँ। अनि सबैभन्दा गाह्रो चाहिँ मलाई डिप्लोमा फार्मेसी गर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो, किनभने मलाई चाहिँ फर्स्ट इयरमा चाहिँ एकदम गाह्रो लाग्यो कलेजमा पढ्दाखेरि एकदम हार्ड, किनभने अब म त गभर्मेन्ट स्कुलबाट गएको होइन। अनि अर्को भने सेकेन्ड इयरमा मेडिसिनमै डुबियो, अनि त्यही भएर त्यहाँदेखि चाहिँ मेरो बानी पऱ्यो। मलाई अरूभन्दा मेडिकल कलेज पढ्दाखेरि त्यति खासै भएन यतातिर चाहिँ। उता जब म डिप्लोमा फार्मेसी गर्नु म चितवन बसेँ, त्यो पढ्दाखेरि चाहिँ मलाई एकदम गाह्रो भयो, किनभने केही पढेको पनि अलिकति दिमागमा नघुस्ने, त्यही कारण एकदम कफी खाएँ। त्यहाँदेखि चाहिँ मैले कफीको लत बसेर यस्तो कफीको एउटा एडिक्ट जस्तो नै भयो क्या, लतै बस्यो ममा। कफी बिना सक्दिनँ, बरु म खाना नखाई बस्न सक्छु तर कफी बिना म सक्दिनँ। सो म कफी खाँदै आज चाहिँ हाम्रो गाउॅघर क्लिनिकको लागि मेडिसिन म प्याक गर्दैछु। सर र म सँगै गर्नुपर्ने थियो, तर सर चाहिँ खै खाना खाँदै हुनुहुन्छ या खाना बनाउँदै थाहा भएन। आज चाहिँ म बनाउँछु, के अरे मेडिसिन म हाल्दैछु, किनभने चाहिँ त्यो हरेक क्या मैले तपाईँहरूलाई सधैँ भन्ने गरेको छु नि त, त्यहाँको बिरामीहरू चाहिँ हामी आउँदैछौँ भनेर चाहिँ हामीले कुरिबस्नु भएको हुन्छ क्या। अनि अघि चाहिँ फोन आएको थियो, तपाईँहरू आज आउने कि नआउने, मलाई यस्तो भएको छ, यस्तो औषधि ल्याइदिनु ल भनेर चाहिँ उहाँले भन्नुभयो एकजना काकाले, काका ठुलो बाउ नै भनौँ न, उहाँले भन्नुभयो। अनि हामी आउँछौँ भनेर। तर उहाँहरू चाहिँ किन भने चाहिँ भनौँ न हामी जहाँनिर जानु लागेको गाउँ छ नि, त्यो गाउँ चाहिँ हाम्रो हेल्थ पोस्टदेखि टाढै पर्छ। अनि त्यहाँ चाहिँ सबैभन्दा धेरै सङ्ख्या पनि छ क्या, घर सङ्ख्या घरधुरीहरू पनि धेरै धेरै छ। त्यही कारणले अनि त्यहाँ चाहिँ हामीले चाहिँ हेल्थ पोस्टमा जसरी हामी ट्रिट गर्छौँ त्यस्तै तरिकाले गर्छ। अनि उहाँहरूले चाहिँ त्यही एक महिना कुर्नुहुन्छ क्या, सक्दै नसक्ने मान्छे चाहिँ हेल्थ पोस्ट आउनुहुन्छ, नत्र भने त होइन एक महिनामा आइहाल्नुहुन्छ सिस्टरहरू भन्ने कुराले चाहिँ बस्नुहुन्छ होइन। अनि हामीले त्यहाँ गएर मजाले के, र हामीले चाहिँ लगभग लगभग भन्छ नि म चाहिँ 10देखि 4 त बसेकै हुन्छु म त्यहाँ, किनभने सबैले काम भ्याएर आउनुपर्छ होइन। अनि उहाँहरूले जस्तै यतिखेर उहाँहरू काममा जानुभएको छ होइन, गहुँ छर्ने, गहुँ त नभनौँ, गहुँ छर्ने, यताउता के के गर्ने, मल बोक्ने, खर काट्ने हुनुहुन्छ कि। अनि उहाँहरूले चाहिँ कुन बेला चाहिँ फुर्सद पाउनुहुन्छ भने चाहिँ खाना खानुको लागि आउनुहुन्छ, यस्तै 11-12 बजे आउनुहुन्छ। अनि त्यही बेला आधी काम मेलो सकाएर आउनुहुन्छ, त्यही बेला चाहिँ अनि उहाँहरू हाम्रो क्लिनिकमा आउनुहुन्छ। अनि क्लिनिकमा आउँदाखेरि चाहिँ हामीलाई भेट्नुहुन्छ। अनि सँगसँगै अर्को कुरा भनेको चाहिँ त्यति पछिको खाजा खाने लटमा पनि हुन्छ। अनि हामी चाहिँ 4 बजीसम्म, किन चाहिँ हामी 4 बजीसम्म बस्छौँ, विशेष विशेष चाहिँ हामीले चाहिँ फ्यामिली प्लानिङ र गर्भवतीलाई चाहिँ हामीले छुटाउँदैनौँ के। किन छुटाउँदैनौँ भन्दाखेरि चाहिँ जस्तै म 10 बजेदेखि 4 बजीसम्म नबसेर 10 बजेदेखि 2 बजीसम्म बसेँ भने त सेवाग्राही त घरको काम सकाएर आउनुहुन्छ नि त नि। जस्तै एउटा डिपो नै लाने, एउटा पिल्स नै खाने हाम्रो दिदीबहिनीहरू होइन, त्यस्तो गर्नुहुन्छ नि त। त्यो कारणले उहाँहरूले चाहिँ खाना खाने टाइम या उहाँहरू कतै जानुभएको हुन्छ, त्यो कारणले त्यो हामी चाँडै होइन, हामी चाँडै ए आज त मान्छे आएन, हामी त चाँडै जानुपर्छ भनेर फर्केर आयो भने त उहाँहरूलाई त त्यो सेवाबाट वञ्चित भयो। एक त मिस्टेकली कुनै बेलामा अनसेफ भयो भने त बच्चा बस्ने चान्स हुन्छ नि त। त्यही कारणले हामी चाहिँ त्यसरी बस्छौँ होइन, म चाहिँ त्यसरी बस्छु भनौँ न। अनि अर्को भनेको एएनसीको लागि उहाँहरूले पनि त अब कतिपय त गाउँमा त एएनसी भए पनि होइन, गर्भवती भए पनि यति धेरै काम गरेर आउनुहुन्छ, यति धेरै काम गरेर आउनुहुन्छ। अनि उहाँहरूलाई आइरन चक्की अनि क्याल्सियमहरू लिन आउनुपर्छ। उहाँहरूले सोच्नुहुन्छ कि होइन म सबै काम सकाएर म जान्छु, सिस्टरहरू बसिहाल्नुहुन्छ त, सिस्टर सर बस्नुहुन्छ भन्ने सोचले आउनुहुन्छ। त्यही पछि हामी पाएन भने त उहाँहरूलाई त के भयो, एक दिन मात्रै छुटेको हुँदैन नि त नि उहाँको, एक दिन त ल ठिक छ, एक दिन त उहाँको छुट्छ छुट्छ होइन, तर उहाँले त यहाँनिर हिँडेर आउनुपर्छ क्या। हेर्नु त अब त्यो गर्भवती महिला होइन, त्यो बच्चामा के अरे पेटमा बच्चा अनि उकालो बाटो होइन कस्तो हुन्छ होला। त्यही कारणले गर्दा चाहिँ म चाहिँ यस्तो खालको मान्छे हो कि आफू जस्तो हुन्छ नि म त्यस्तै हो। मलाई दुःख परेको है भनेर फिल गर्छु, उहाँहरूलाई पनि त्यस्तै फिल गरेर म उहाँहरूको सेवाको लागि नै म एकदम तत्पर। र मलाई मनपर्ने मेरो पेसा पनि हो, बच्चादेखि मनपर्ने पेसा पनि हो। अनि त्यही कारणले गर्दा चाहिँ म चाहिँ जागिरभरि बस्दा चाहिँ समर्पित, मैले भने 10देखि 5 बजीसम्म म समर्पित कसको लागि भएँ, बिरामीको लागि भएँ होइन। अनि त्यहाँदेखि उता भनेको नाइट ड्युटीहरू त भइहाल्छ होइन। अब मैले अस्ति पनि भनिसकेँ, भने कि भनेन थाहा भएन होइन। एएनसी केस आएको थियो नाइट ड्युटीमा, नाइट ड्युटी एक्लै थिएँ नि त होइन। अब डेलिभरी गर्नुपर्छ एक्लै हेर, तर एक्लै त पोसिबल हुँदैन डेलिभरीमा, किनभने यता गर उता गर ह्यान त्यान त सबै, किनभने एकचोटि ग्लोभ्स लगाएर हरेक कुरा तयारी भइसकेपछि होइन जहीँ तहीँ छुनु पनि मिल्दैन, किनभने सेन्सिटिभ पार्ट हो होइन। अस्ति नाइट ड्युटी थियो मेरो, एक्लै थिएँ, सो त्यो पनि मैले सक्सेस नै भयो भनौँ न, छोरो भयो होइन। अब 22 गते उहाँको बिसिजी छ भन्दै म चाहिँ अब मेडिसिन हल्का मेडिसिनहरू देखाउँछु अनि मेडिसिन प्याक गर्छु। अनि आजको मेरो ड्राइभर चाहिँ भन्दा साथी सरै हुनुहुन्छ, किनभने उहाँ चाहिँ मसँग साधन त मेरै हो, तर उहाँ चाहिँ मसँग हिँड्नुलाई के भन्छ पछाडि बस्न अलिक अड मान्नुहुन्छ क्या, त्यही भएर उहाँले चलाउनुहुन्छ। म चाहिँ के बनाउँछु, भिडियो बनाउँछु। अनि तलको कति के हुन्छ म तपाईँहरूलाई त्यहाँको पनि सबै देखाइहाल्छु होइन, हरेक एक्टिभिटिजहरू म देखाइहाल्छु भन्दै म चाहिँ अलिअलि अलिअलि मेडिसिन हाले चाहिँ देखाउँछु, किनभने अनि तपाईँहरूलाई मेरो मनदेखि नै एउटा कुरा के रिक्वेस्ट गर्छु भने, अब सब्सक्राइब गर्नुभएकोले त सब्सक्राइबर हुनुहुन्छ होइन, तर सब्सक्राइबर नगर्नु भएकोले चाहिँ please subscribe, like, comment, share गरिदिनु होला भन्दै म चाहिँ अब के के चाहिँ मेडिसिन लान्छु म त्यहाँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु कि है। अब एन्ड then पर्खिँदै न म यहाँ मेरो मेडिसिनहरू बनाउने ठाउँ पर्खिने त। सबैभन्दा most important medicine tablet paracetamol होइन। त्यसपछि उहाँहरूलाई यो अब कोट्रिमहरू छ होइन, अलिअलि मात्रै म देखाउँछु किनभने लामो भिडियो हुन्छ। एन्ड then syringe पनि तयार पारिसकेँ मैले, किनभने डिपो लाउनुको लागि। अनि फ्यामिली प्लानिङको पिल्स पनि तयार पार्दैछु। बच्चाहरूको लागि प्यारासिटामोल सिरप पनि होइन, धेरै त नहोला, तिनवटा जति हाल्नु पर्ला। तपाईँहरूलाई थाहा छ साथी, मैले धेरै साथी मान्छेहरूसँग सङ्गत गरेर धेरै बिरामी हेरेँ, तर कुन कतिपय मान्छेसँग एक किन्ने पैसा हुँदैन क्या। अनि मेट्रोन तिन तिनवटा लान्छु।
एमोक्सा होइन, सस्पेन्डमा एमोक्सा लान्छु। अनि दाँतमा हाल्ने यो लान्छु। मैले डिपहरू त तयार पारिसकेँ। अनि एजिथ्रोमाइसिन, हाम्रो पालिका अन्तर्गतमा चाहिँ हाम्रो हेल्पमा चाहिँ एजिथ्रोमाइसिन आएको छ, 500 एमजी र 250 एमजी होइन। अनि then अब त के लाने अरू? सिप्रो लानु छ, सिप्रो 500 एमजीको लान्छु, तर यो महिना मात्रै रहेछ सिप्रोको डेट। लामो डेट भएको हेर्छु होइन। कतिपय हाम्रो मेडिसिनहरू चाहिँ एकदम नजिक नजिकको डेट छ साथीहरू, के भन्ने अब। यो सिप्रो चाहिँ ठिक रहेछ, तर म आधी मात्रै लान्छु किनभने यहाँ पनि चाहिन्छ कहिलेकाहीँ। म सिप्रो धेरै लान्न, यति मात्रै लान्छु। अझै बट्टा बट्टै हालिरहेको छु। भिटामिन बी कम्प्लेक्स पनि मैले तयार पारिसकेँ। अन्त अर्को भनेको विशेष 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 हाम्रो गर्भवती महिलाहरूको लागि खाजा। गर्भवती महिलाहरूको लागि खाजा के चाहिँ आइरन चक्की। आइरन चक्की त हाल्ने बिर्सिनु भएन होइन, आइरन चक्की हाल्नु बिर्सिनु भएन। त्यसपछि के छ यहाँ? एम्लोडिपिन 5 एमजीको यो खाने पनि हुनुहुन्छ। अन्त यो चाहिँ विशेष विशेष आज छोड्नु मिल्दैन र उहाँहरूको लागि हामीले कुरेर बस्नुपर्छ। अनि अर्को पनि है त, अनि यसको लागि पनि हामीले कुरेर बस्नुपर्छ उहाँहरूलाई होइन, उहाँहरूलाई सेवाबाट वञ्चित गर्नु हुँदैन। अर्को छ, वेट, यसको लागि वञ्चित गर्नु भएन। के को लागि भने यसको लागि हामीले वञ्चित गर्नु भएन। भन्दै भन्दै आज चाहिँ सबै लगभग लगभग मेडिसिन तयार पारिसकेँ। अब एउटा मेडिसिन बाँकी छ, त्यो कहाँ छ थाहा छैन होइन अहिले। दाइलाई अब के भन्ने, अब यो चाहिँ हाम्रो स्टोरमा मुसा छिरेर मुसाले केही बाँकी राखेन साथीहरू, कति केयर गर्दाखेरि पनि हाम्रो जस्तो भयो। भन्दै भन्दै म अहिलेलाई चाहिँ होइन, अब सबै मेडिसिनहरू मेरो तयार भइसक्यो यति धेरै होइन। भन्दै अब म चाहिँ होइन यति धेरै छ, अब झोलामा हाल्नुपर्छ। खाना खाएर चाहिँ म तपाईँहरूसँग फेरि भेट्छु बाटोको, अनि म तलको चाहिँ पनि बनाउँछु होइन। तर गाउॅघर क्लिनिकको पनि कतिजना बिरामी आउनुहुन्छ, उहाँहरूको पनि म सकेसम्म भिडियो बनाउने छु भन्दा बनाउँछु म, किनभने हाम्रो कन्भर्सेसन हुन्छ। तर एउटा कुरा त्यहाँको डिफ्रेन्ट ल्याङ्ग्वेज खतरा, बुढाबुढीलाई नि त्यहाँको यो नेपाली भाषा भन्दा यो लाइक हुन्छ नि, नेपाली भनौँ न, यो पर्वते भाषा खासै बोल्नु हुन्न के अब गाउँघरको बुढाबुढीले। त्यो कारणले गर्दा मलाई चाहिँ राई भाषा धेरै त आउँदैन होइन, घरिघरि मगर भाषा पनि हान्छु गफ होइन, कहिलेकाहीँ बाइङ भाषा पनि हान्छु, कहिलेकाहीँ अम्बुले भाषा पनि हान्छु, तर म क्लियरली भाषा चाहिँ आउँदैन। तैपनि म डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा चाहिँ म बिरामी हेरेको हुन्छु क्या। भन्दै अहिलेको लागि चाहिँ बिदा चाहिँ हुन्छु हुन्न होइन, तर तयार हुनु पऱ्यो, खाना खानु पऱ्यो नि त होइन। अनि चाहिँ त्यसपछि फेरि भेटौँला होइन बाटोतिरको भिडियो। अनि बाटोको भिडियो बनाइन भने पनि तलको चाहिँ बनाउँछु म है। भन्दै अहिलेलाई एकछिनलाई फाइनल्ली अब हामी लाग्ने भयो।
पेन बोक्नुभयो,
मार्कर पेन हाले।
बीपी चेक गर्ने।
थर्मोमिटर पनि छ। सबै। हँ?
बसन्ती पनि तयार भइसक्यो। मेरो बसन्ती, प्यारो बसन्ती है, मेरो फेभरेट, मेरो कमाइ। हाँ के खोज्नु भएको भन्नु, म भनिहाल्छु नि। रजिस्टर छ यसमा छ सबै, यो कालो ब्यागमा।
के गर्नु त?
फोटो खिचिदिनु नि त, ल आउनु। जाने होइन अब, किन नजाने?
जाने हो लु, जाने हो।
फाइनली हामी लाग्यो खोप के गाउॅघर क्लिनिकतिर दुईजना ड्राइभर म माइल भन्दै के के यस्तो छ बाटो, धुलै धुलो स्कुल भयो। बसौँ। आजको हाम्रो के भन्छ नि ड्राइभर दाइ नभनौँ, ड्राइभर सर रोजिन सर आजको लागि म चाहिँ
अहिले ठ्याक्कै 20,000 के गर्नु त? ठ्याक्कै 20,000 भेट्नु भने
20,000 भेट्यो भने 30,000 सोध्छु कि एक महिनाको तलब आएछ, अब रमाएर जान्छु घुम्नु भनेर
20,000 होइन। अब फर इक्जाम्पल त्यो चाहिँ चिनेकै मान्छेको हो भने
दिने नि फिर्ता उसलाई।
ए
तपाईँ के गर्नुहुन्छ?
मलाई त पुरस्कार दिनुपर्छ।
ए 1000 रुपियाँ पुरस्कार पाएको दिने, त्यतिकै चाहिँ नदिने।
त्यति बेला
भगवान् जहाँ पनि फाइदा जाने मान्छेहरू।
बाँकी अब त्यति भेट्यो अब मैले 5 रुपियाँ त
500 भेटाएन अरे अस्ति तपाईँ र मैले होइन 40 रुपियाँ भेटेको।
त्यो पनि के त्यो आजभित्र त कहिले
गाउँघर साह्रै गाह्रो हो।
साथीले
कसमा किन डराउनु त के डराउनु हो, भिरदेखि ओह्रालो नखसारे भइगयो, स्कुटर नलडाए भइगयो।
त्यही लड्छ कि भनेर डर।
अघिल्लो चोटि नै कति खर्च आयो त हेर्नु न।
लामो डिस्टेन्समा हिँड्यो यो चाहिँ होइन क्या। अनि अरू
स्कुटरको हालत खत्तम बनाइदिन्छ हौ यो बाटो। र यस्तो जङ्गलको बाटो छ, कस्तो रमाइलो छ तर बाटो मलाई मन पर्यो। अहिले अब यहाँ घाँस छ, हामी दुईजना यसरी गइरहेको छौँ। स्कुटरको हालत खत्तम। बक्सामा एउटा मेरो बिरामी दिदीको छ अरे, अब जानुपर्ने गएको छैन। एन्ड्रोइड फोन चाहिन्छ।
कतिवटा टर्निङ
टर्निङ छ त नि, एउटा छ टर्निङ। धीरे धीरे टर्निङ, धीरे धीरे चल्छ। भरे फेसबुकको पासपोर्ट चाहिँ किन दिनु हौ? तपाईँ चाहिँ जे पाइदियो तपाईँ पनि दिनु, म त दिन्न। म त अर्काको पनि पासपोर्ट चाहिँदैन, मेरो पनि दिन्न। म दिन्थेँ होला कि सर होइन, त्यसलाई मलाई भन्छ मेरो त म मरि काटे पनि दिन्न भन्नु लाग्यो कि उसले पनि, म पनि नदिएको के राख्नु। बिस्तारै घुम घुमी राम्रो राम्रो। यहाँ त कस्तो गाह्रो छ नि, बर्खामा त कस्तो हुन्छ है, बर्खामा त हामी सक्दैन यसरी आउनु।
के राम्रो।
अनि पल्लारे साइलोले। हो, यस्तो छ पहाडको बाटो। गाउॅघर क्लिनिक जाने, खोपमा जाने, यसरी जनतालाई सेवा दिनु गइरहेको छौँ। तर जनताले घरिघरि हामीलाई
अब होइन, यो ट्रेनिङमा भनेअनुसार कहिलेदेखि अब यस्तो खोप क्लिनिकमा गए बापत 700 रुपियाँ पैसा दिन्छ, तर उसले
कसले? कसले भने? भनेपछि कसले?
मान्छेले के भन्नु सक्ने, त्यहाँ पनि बर्थ डिफेक्ट चाहिँ चेक गर्ने जतिजना मान्छे छ, स्वयंसेविकालाई पनि हल्का खाता भत्ताको व्यवस्था गर्ने र स्वास्थ्य कर्मीलाई पनि व्यवस्था गर्ने भनेर भनेको छ। अब तर कहिलेदेखि भनेको
भनेको छैन
खोप क्लिनिक चलाउने भनेर गाउँघरमा
गाउँमा। ए खोपमा अब हाम्रो खोप कति भयो नचाल्ने, एक वर्ष भयो।
त्यो त अब थाहा भएर लाने हो नि।
बर्थ डिफेक्ट त हामीले हेरेकै हुन्छ त नि, के भयो? तर कमै होला अहिले त बर्थ डिफेक्टहरू पनि है सर। उहिले उहिले चाहिँ थियो सर। भैँसीलाई
खानै दिँदैन।
कस्तो मान्छे उसको धनीले थाहा भयो भने तपाईँलाई मार्ला नि।
के मार्नु,
तपाईँको भैँसीले सुकेनास लागेछ भन्नु न भरे।
भन्न पनि सक्छु को हो।
उहीँको मान्छेहरू हुन्छ।
अस्ति कुलो बनाउँदै थियो, अहिले पानी त आएछ।
ऊ हेर्नु न गाउँ, मलाई भने खालको फोटो खिच्दैन न फुरुक्क। कस्तो राम्रो ठाउँ छ कि होइन। यहाँनिर पछाडि के हो यो गाउँहरू भइरहेछ, अनि यहाँ सानो झर्ना छ। ए खानु पर्छ बेला मलाई थाहा छैन, तर कस्तो राम्रो लाग्यो। फाइनली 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 गाउॅघर क्लिनिक भएको ठाउँ पछाडि कस्तो राम्रो पानी क्या भएको। हाम्रो भवन पुग्यो, भवन भवन भवन। यहाँ पनि गाउँमा गाउँघरमा कति राम्रो राम्रो के। पारी देखिरहेछ खोटाङ खोटाङ खोटाङ। फाइनली हाम्रो कहाँ पुग्यो भने खोप केन्द्र पुग्यो। आमा त राम्रो होइन। मेरो खै स्कुटर गुडिया खै त्यहाँ औँठी पनि छ त्यहाँ, त्यहाँ औँठी छ कि छैन? खै गुडिया मेरो औँठी छ कि छैन त्यहाँ?
खालि यो गर्नु मात्रै।
मेरो स्कुटर किरिङ चाबीको किरिङमा एउटा गुडिया थियो अनि एउटा औँठी थियो। त्यो औँठी चाहिँ मेरो विशेष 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 मान्छेले दिनुभएको औँठी हराइदिनु भयो क्या अरे, छिर्दिनु मेरो औँठी चाहिँ छ कि छैन त्यहाँ साँच्ची? साथीहरू मेरो औँठी हेर्नुभएको छ के अरे कुष्ठरोग लागेको रेन्टिडेन्ट बट्टै छ।
तपाईँ र ममा औषधि प्याक गराइमा कसको धेरै राम्रो हुँदो रहेछ त हेर्नु न। तपाईँहरूले औषधि बिगारेर प्याक।
दिन्छ, त्यस बेला पठाउँछु मैले।
हजुर, हुन्छ, भयो भने अब मान्छे हुँदा त के छ र।
बिल लिएर मेरो नानी छ।
आज चाहिँ हाम्रो सरले बिरामी हेर्दै हुनुहुन्छ।
त्यसो भए
अनि
म चाहिँ
मलाई
अहिले केही समस्या छ त आमा?
खै मलाई कहिले त्यही घट्ला जस्तो हुन्छ, कहिले त्यही बढ्ला जस्तो हुन्छ, खाइयो पनि होला
हजुर छ
हो।
नि कोही बेला, होइन नानी?
खाम न हुन्छ ल।
हो।
कहिले नखाने चिज पनि खाइन्छ होला,
हस्।
हजुर।
अनि कहिले बढाउने खाइन्छ होला, कहिले घटाउने खाइन्छ होला। त्यस बेलामा म याद गर्दिनँ क्या नानी।
हजुर।
त्यस्तो छ। र यतिखेर म आउनु परेको त अब के हो के हो, बा बढेर गयो भने घटाउने भन्छन् मलाई पनि, घटेर गयो भने बढाउने भन्छन् भनेर त्यसको उसले आएको क्या।
हजुर हजुर, हुन्छ। तपाईँको नाम आमा?
मेरो नाम दुर्गा
हजुर। हजुर।
दुर्गा सरी।
सूर्य।
आज चाहिँ म भिडियो मात्रै बनाउनु परेँ।
कति वर्ष पुग्नुभयो?
म अब 6 सालको कति पुग्यो, 80 पुग्नै लागियो, टेकियो भन्न पनि भयो नि।
हो।
अब त एक दिन लान्छ पनि प्रेसरले, अब छोड्नु पर्यो, छोड्दैन पनि होला।
खानपान मिल्यो भने औषधि डेली खानुहुन्छ भने छोड्छ प्रेसरले। तपाईँले नै प्रेसरलाई छोड्नुहुन्छ कि प्रेसरले तपाईँलाई छोड्नु छोड्छ, पिर नगर्नु।
हो नि। अब दबाई त म खाइराखेको हुन्छु प्रेसरको। अनि सिद्धियो भने मैले पठाइहाल्छु बिल लिएर। आज पठाएको छु कि मेरो नातिलाई मैले।
हजुर।
तपाईँको माइली छोरी होइन कल्पना भन्ने, उहाँले त भनेको कुरै टेर्नुहुन्न त।
यिनलाई आगा
फेरि बच्चा हुने रहेछ नि।
रहेछ क्या।
कस्तो मान्छेहरू, कस्तो मान्छे हुन्।
यिनी नानी बच्चा बाम रहेछ त्यहाँ नाक्यामा फागन रहेछ। आला कहिले मेनाला आदि इमाङ कान्छीलो आलो कोल्खे त हिँड्दै थियो।
उहाँले आफ्नो भाषा बोल्दै हुनुहुन्छ।
इलमा आपी इलमा चाख्टा मलिला झन् हुँदै हो सिंहादी। त्यहाँ सोचेको होइन, वैशाखमे गर्भदाङको त्यहाँ फागुन प्याथुना नाके नाइचाम बेला दुम्याङको।
यस्तो के अब तपाईँले पनि यसो सम्झाउनु कि हेल्पपोस्टमै बच्चा भयो भने चाहिँ होइन सेवा सुविधा आउँछ, पालिकाले 5000 दिन्छ क्या। अब उहाँको चाहिँ अब जाँचेको त मिलेको छैन होइन, नमिलेको खण्डमा उहाँले त्यो पैसा त पाउँदैन, तर कमसेकम पालिकाले दिने पैसा त दिन्छ नि त हेल्पपोस्टमै जन्मियो भने भन्ने कुरा हाम्रो हेर्नु।
हो नि।
अनि के हुन्छ भने अनि उहाँको सबै जाँचेको मिलेको भए लब लब उहाँले होइन 8000 जति पाउनुहुन्थ्यो।
आगा आमा आमा आलो आपिसो मुयो मैले आमाचे
उहाँले टेर्दै नटेर्ने के साह्रो हो कि त्यो। म त
बल्ल जाउने हो बा के गर्ने हो म त जान्न है हुन्छ।
लजाउने भन्दा कतिजना पो नानी भयो नि यसो।
चारजना हामी, तिन भाइ कोल बहिनी।
अब फेरि बच्चा हुन्छ होइन, 5जना हुन्छ होइन।
फेरि न उफ नाके
अब
साहाचुमा कार्तिकको कोल वर्ष दुम्या नानी त्यहाँ नाके फेरि आम फागुन चैत आ माघ फागुन ना आतुङ्गा हो भने ना आइसक्यो आदि छ के।
कति वर्ष हुनुभयो नि उहाँ त?
आमाइली 46 साले चाचोमे आफू वर्ष
ए त्यति सानो उमेरमै अनि उहाँले त 4वटा 5जनाको आमा भइसक्नुभयो होइन।
46 साले हो नि। मेनाला इदुरी जेठी लङ कान्छो हो, जीवन लङ कान्छो है।
ल औ कता केटी किन तपाईँको सबै औषधि पाउनुभयो?
यतै।
औषधि पाउनुभयो?
म
के के लानुहुने?
मारेकै छुइनँ। अब अरू त के लानु होला र, अब मेरो पाहुने चाहिँ उता पठाएको छु।
ए ल
आज मिल्यो भने मिल्यो, आज मिलेन भने म प्रेसरको भोलि फेरि पठाउँछु।
नमस्ते। मजाले मिल्छ तपाईँको। हेर्नु त, हामीले भन्यौँ त नि, औषधि भनेको प्रेसरको औषधिहरू तपाईँको कार्ड दिएर पठाएपछि तपाईँको औषधि जसले पनि दिनु मिल्छ, दिनै पर्छ, मिल्छ मात्रै दिनै पर्छ।
बिल हो नि, बिल लगेर गएपछि त थाहा पाउँछ होला। अब एकपल्टको बिलमा र अरू त ढाड चाहिँ मेरो अवश्य दुखेको थियो।
बिग्रेको त क्या हो?
ए
ढाड दुख्ने चाहिँ अब के गर्नु,
अब ढाड दुख्ने औषधि खानु पर्यो, अनि छ भने लगाउने पनि लिनु पर्यो होइन। ढाड दुख्यो भनेपछि त गाह्रो पर्छ, झन् चिसोमा ढाड दुख्छ नि।
अब ढाड न्याकुको अभ्यासै भए तर अब हुन्छ हुँदैन।
हुन्छ। कुन भाइ हो?
तारा दुईजना मान्छे, तिनजना नि, तिन बाहिर।
तिमी सिरियल हेर्नु छोड्यो कि हेर्दैछौ?
हेर्छु नि।
हेर्दैछौ? कहाँबाट आउँछ सिरियल हेर्ने पैसा है? खतरा सिरियल हेर्दो रहेछ त।
म दिन्छु नि।
ए कारण त्यो भयो। को कुन हेर्छौ?
जुन जुन देख्छु त्यही नै हेर्छु।
अब राई लेख्नु पऱ्यो नि त मुइया। तर यो मान्छे 19 वर्ष चाहिँ पुगेको होइन होला है।
सर्टिफिकेट हेर्नु बाँकी छ।
यो मान्छे भर्खर 17-18 वर्ष पुग्यो कि। सुरुमा भिडियो एक्सरे गर्न आएको थिएँ है माथि जोडे तालिममा होइन। अनि गर्भवती छ भन्दाखेरि म छक्क परेको मान्छे उयो हो क्या। अचम्म बच्चै छ होइन, महिना आइसकेको, के अरे उसको सुत्केरी गराउने दिन आइसकेको। अनि होइन होला भनेको, होइन हो भन्छन्। यस्तो पनि हुन्छ।
भएछ के गर्नु,
तिम्रो अर्काको छोरी ल्याएर हेर, चिचिलामा उठाएर तिमीलाई पाप लाग्ने भाइ।
अनि
तर पाप लागेर के गर्छ?
कन्या नानी रमेका नानी असार होइन, असारको हो।
पाप पाप त
असार साउन भदौ असोज कार्तिक रमे आमाइले नानी ऊ त्यहाँ नाके
सुन्यौ नानी?
एक एकटी
अर्कोचोटि उता उहाँको त नाति नातिनीको त धन्नी नि तपाईँ त एक वर्षै पुरा नभइकन कति महिनाको जेठो कान्छालाई त्यो दुइटा तिन।
दिन चाकु मेला 2 वर्ष डेढ नकोन ठामेन्छ चाहिँ 3 वर्ष कान्छ। यस बाजीमा चाहिँ आक्टो छिटो के 17 महिना त्यहाँ 16-17 महिना 17 महिना प्याक्टो सुन्ने बा 18 महिना
फेरि भएको छ।
अनि
जाने दुम्छ राख्दुम्बा मामाइलिङ है दुसाइ थासुम सानी पासमी पा हुन्छ नानी आउना
सन्तान ढाक्ने भयो।
संसार धाके पामे आसे जोम्यो झोलो माने थोङ थोङ उक्से दुम्बा इया नि आमाइले आसे जोसो।
यस्तो झन् घर घरै स्वास्थ्य आएको छ, झन् साह्रो रोगी।
इमाङ कान्छी मोली ल्याच्चालाई आधा लाम ब्लाक खाम्ने रहेछ बे मोली आब्लानी छ दुम्ने एला आलोङ नानी दुम्ने इमाङ कान्छी सबै दुम्छ चाहिँ कुलो दुमिन बामै मेला बिहा आमा अब या सिङै कुलो सिङ काना सबै बिल रवि त पछि आराकी क्रडिवा रेका पछि भएन।
हो र त्यसो भन्नुहुन्छ?
अहिले दुम्ने मुयो रवि त मुयो रवि त पछि राख्न बसियो लेखियो कुलो ड्यान्छ बाबा माइले।
तिमी पनि त्यही भएर नआएको क्या पहिला।
चारजना नानीको कुलो दुम्छ।
तर हो
हाम्रो त नि त्यत्रो फरक भएर थाहा नभएर क्या।
2 दिन अगाडि कि 3 दिन अगाडि ओखलातिर डुलिरहेको थिएँ बाइकमा।
दुई दिन होइन, त्यही अगाडिको दिन। अनि त्यो बाइकमा डुलेकोले बिमार भयो होला भन्नुभयो। अनि निकै साह्रो हुन थालेपछि फोन गऱ्यौँ,
सिरियल गयो सिरियल।
गाडीलाई फोन गऱ्यौँ, गाडी पर्खिँदा पर्खिँदै त्यस्तो भयो त के गर्नु अब, गाडी नजिक भए त आइपुग्ने क्या।
अघिल्लो दिन बाइकमा घुम्ने बुढाबुढीले, अनि त्यो दिन चाहिँ गाडी कुदेर त्यही बेला बाइकमा थपक्क यसरी राखेर ल्याउनु पर्दैन यसो दुईवटा खुट्टा तल झारेर।
अब के थाहा छ नि, मैले दुनियाँलाई फोन गरेँ सोधेँ है, लु यस्तो बेला त लड्नु हुँदैन मात्रै भन्ने, अनि के गर्नु त।
दुम्छ कि नानी यो कुल्लो नुम्मे।
कुर्लो।
तर होइन, बरु हामीलाई नै एकचोटि बोलाएको भए होइन, ल है आउनु है भनेको भए चाहिँ हामी पनि आउँथ्यौँ अनि चेक गर्थ्यौँ। अब घरमै हुने स्थिति छ भने अब घरमै हुन्थ्यो होइन, हामी हुन्थ्यौँ होइन, स्वास्थ्य कर्मीसँग भएपछि केही फरक पर्दैन त है।
त्यो डेलिभरी भएको
अनि उहाँको क्या कस्तो कहानी क्या, बुढाबुढी अघिल्लो दिन चाहिँ बजार घुमेको बाइकमा भोलिपल्ट अनि त्यो भएको भए अनि टाउको अलिक तल झरेको छैन भने त बाइकमा त साइडबाट लगाउनु मिल्थ्यो नि त, त्यो पनि हामी गरिदिन्थ्यौँ। त्यो सेवा सुविधा पनि कट्टा हुँदैन थियो।
अब के गर्नु, ज्ञान गुण नभएपछि बितिहाल्यो।
फोन पनि आएन कि हामीलाई।
मैले फोन गाउँभरि गरेँ, सबै ठाउँ गरेँ, अनि बाइकमा लानु पनि नहुने स्थिति सुनाएँ। अब के गर्ने गर्ने, तपाईँको नम्बर पनि थिएन, दिमाग पनि अब भएन त्यो।
है।
घरमै आनन्दै जन्मे आनन्दै ठिकै छ नि त, राम्रै छ।
अब गाह्रो हुनेलाई त भाग होला नि, हामीलाई आनन्द भयो, एकछिन चाहिँ गाह्रो भयो।
गाह्रो त नानी पाउने बेलामा गाह्रो हुँदैन। म 3 दिन 4 दिनसम्म बेटा पाएर पनि पाएको नानीहरू त।
अनि आइदिनु भने भए हामी आइदिन्थ्यौँ होइन। हाम्रो भनाइ चाहिँ के हो भने स्वास्थ्य संस्थामा राम्रो तरिकाले बच्चा जन्माऊँ, आफूले पाएको सेवा सुविधाहरू नगुमाऊँ होइन। अनि त्यो सेवा सुविधा उसले त्यही सेवा सुविधा राम्रो होस् भनेर पनि उसले पनि त प्रत्येक महिना जाँचेको थियो नि त, जाँचेको त सबै पुगेको थियो।
त्यही चाहना त त्यही थियो। अब हाम्रो चाहिँ के भयो भने ठ्याक्कै त्यो मिस्टेक पनि भयो क्या, अब त्यो डेट पनि नमिलेर हामी चाहिँ अब अन्क नै बस्यौँ।
डेट त प्रायः कसैको पनि मिलेन,
अनि त्यही भएर चाहिँ हाम्रो समस्या फेरि हामी फर्स्ट टाइम पनि भयो, ज्ञान गुण पनि भएन, त्यो कारणले पनि हाम्रो अलिक गाह्रो समस्या भयो क्या।
फेरि यो मान्छे खुलेर पनि बोलेको थिएन नि, अहिले पो यसरी बोलेको हामीसँग त।
म भए त बोल्थेँ नि, ऊ बोल्दैन, के गर्नु।
त्यही बेला नि मलाई भने भए यस्तो यस्तो छ, हाम्रै नम्बरै लग्यो भए पनि ल है हामीलाई गाह्रो भयो दिदी आइदिनु, अनि एकचोटि चेक गरेर अब बाइकमा लानु मिल्ने छ भने बाइकमा लैजाउँ भनेको भए हामी आउँथ्यौँ। पुरै
फेरि त्यो दिन म काममा गएको थिएँ,
ए
कामबाट आएर अनि गाडी साडी खोज्दा ओर्दा भइ त हाल्यो। अब
होइन, त्यो बेलामा चाहिँ तिमीले ल्याएको भए एक घन्टाभित्र ल्याइ पुऱ्याउनु पर्छ कि होइन, घरमै होस् तर एक घन्टामा ल्याइ पुऱ्याउ, त्यो सबै मिलेको हुन्छ त्यहाँ होइन। सिका चिन्जन बाबु त मेरो सिका सजिलो हुन्थ्यो त्यो भएको भए चाहिँ हाम्रो यो वडाले धेरै यो वडाले धेरै घुमायो, 9 नम्बरले धेरै सेवा सुविधा घुमायो घरमै। सुनिता सोल्टिनीले घरमै।
आमाले सुइला चाम।
आमे चाहिँ अब सगुनीले अर्को बच्चा अहिले नजन्माउनु है भनेर
पाल्न नसक्ने भयो नि त्यो भएर,
आमा
यो हात टाइट गर्नु न,
अर्को छोराछोरी नपाउने, पाल्न नसक्ने भएको स्थितिले सुई लाउने।
खक्लो भएर तिम्रो हात टाइट गर्छ, यसो सट्ट सर्देऊ न, ल नयाँ
ए त्यहाँ पनि सुई मन
टाइट भयो। अब पिटा खान्छ, यति फ्यात्त छोडिदेऊ न, पिटा खाने भयो यत्रो दुख्ला है दुख्ला है, टाइट भयो हात भन्छु, यस्तो छट्ट छोडिदेऊ न यसरी, यहाँ चाहिँ यसरी हो।
थप्लो पार न यस्तो, त्यसरी लफ्राक्कै छोडिदेऊ न।
लङलङ्गै झार्नु अनि त्यस बेलामा त्यति साह्रो दुख्दैन।
मसल स्ट्रेच गरेर आएन।
सधैँ अब यसरी हो,
तर म यो सुई देख्दा पनि म पनि आफू पो दुखे जस्तो लाग्छ।
म अरूलाई लगाउँदा त दुख्दैन जस्तो लाग्छ, आफूलाई चाहिँ छोयो बित्तिकै कहाँ चिर्न आँट्यो नि।
आफूलाई लगाउँदै दुख्छ। ल अब चैतमा तिम्रो पेन्सन कट्टा, अब गएर सिरियल हेर्ने कि के हेर्ने?
अहिले सुई देख्दै दुखै त
काम छ
हो गाउँ सरी काम होला होइन?
गाउँ छरिसकेको।
कुरो म के किन्नु।
होइन यस्तो बोक्नै पर्दैन, यस्तो बाँकी दिइहाल्नुहुन्छ नि। अब यसो गरौँ ल, तपाईँको के दुख्यो अरे? ढाड दुख्यो होइन?
आमा कम्मर मेटोको के उफ्राइसे अब बल्ल बल्ल उभिसके
तर म तपाईँलाई एउटा औषधि पनि दिन्छु, अनि सरले भने जस्तै मलम किन्नु होइन, मलम किनेर पनि लगाउनु, मलम किनेर लगाएपछि तपाईँको पनि हुन्छ। अनि तपाईँहरूलाई अब दिनु त दिइरहेछ नि त होइन, त्यही औषधिहरू खानु भनेर अब भत्ता अलिअलि दिइरहेछ नि त होइन। हाम्रोमा भएको सरकारीमा भएको औषधि हामी दिन्छौँ, आज पनि म तपाईँलाई दिन्छु। यो एक महिनाको 11 गते हाम्रो यहीँ भेट भइहाल्छ होइन। अनि त्यसमा
अब स्कुले विद्यार्थीहरूलाई किन्न पठाउनु न।
त्यसको लागि त नाति आइहाल्छ नि सपन।
अनि यसपछि उहाँको नाति आइरहेको छ नि त त्यो पोभिडिन लिनु खल्तीमा बोकेर।
सपन हो। ए हो र? ए, तपाईँको नाति हो? तपाईँको नातिलाई त म त चिन्छु त।
मेरो नाति हो नि।
म अरू कसैलाई चिन्दिनँ, तर तपाईँको नातिलाई चिन्छु।
त्यो मदने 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 भन्छौँ, खुम्लिङ खुम्ली आउँछ त्यहाँ पऱ्यो, त्यो औषधि लिनु आउँछ क्या त्यहाँ एकदम।
अनि हिजो कुरा भएको थियो नि, थाहा छ तपाईँलाई, वडाको मान्छेसँग हाम्रो त्यो सरस्वती म्याडमहरूसँग एउटा बच्चाको उहाँकै छोरीको कुरा भयो क्या।
ए।
बोजू, यो चाहिँ तपाईँको यो कुनै बेलामा तपाईँको हड्डी खिएकोले गर्दा पनि त्यस्तो भएको हुन्छ, तपाईँले जचाउनु त भएको छैन नि त होइन, पछाडि दुखिरहेछ अनि लड्नु पनि भएको छ, अनि त्यही कारणले गर्दा म यो भिटामिन डी दिन्छु, बिहान खानु होला, दिनमा एउटा एउटा खानु, एक महिनाको लागि छ है यो खानु।
लड्नु पनि कम्ती लडेको पनि होइन म त।
अनि त्यसपछि यो समाउनु, यसको चाहिँ पैसा पर्दैन है। अनि तपाईँको पछाडि धेरै दुख्छ
नौठाना कट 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 पोको न्याटो।
हो। अनि यो चाहिँ बिहान दिउँसो जुन बेला पनि दुख्छ कि कुन बेला धेरै दुख्छ?
दुख्छ थाम्बेला तिम्रो दुख्यो भन्छ।
ल त्यसो भए तपाईँलाई मैले भने जस्तै गरी औषधि खानु अनि ठिक हुन्छ। अब औषधि अब भोलि सपनालाई लिनु पठाउने कि कहिले पठाउनुहुन्छ पठाउनु, तर के गर्नु भने नि ए
दुई दिन पैसा
मलम चाहिँ मलम पनि लगाएको हो, तर निको भएन।
हुन्छ नि अब।
कोल दुई कोल्ट मलम पनि लगाएको।
अनि यस्तो सुन्नु, यो चाहिँ दिनमा 3 चोटि खानु, बिहान दिउँसो बेलुका खानापछि होइन, दिनमा 3 चोटि खानु है। अनि यो सकेपछि चाहिँ सपनलाई लिनु पठाउनु फेरि त्यहाँ हेल्थ पोस्टमा, हामी हेल्थ पोस्टमै हुन्छौँ। अनि यो चाहिँ नटुटाइकन होइन, 8-8 घन्टाको फरकमा खानापछि खानु है।
अनि खाना पछि खानु कि खाली पेटमा खानु?
खानापछि हो त्यो पनि मैले लेखिदिन्छु ल्याउनु त, तर यसले धेरै राम्रो काम गर्छ यो दुइटैले है, खानापछि यो दुइटै। अनि तपाईँलाई मलमै चाहिन्छ होइन, र मलमै चाहिन्छ, मलम पनि लाउँछु भन्नुहुन्छ भने चाहिँ हाम्रो सरसँग छ, सरदेखि लिनु है।
मलम रप्पा रप्पा आउनु तर लुसी चाप्तो। आमे जसाको जसामे
दिनलो 3 चोटि जुकाने, बिहानी बिहानी बुक्साको एमे खाजा जसाको, अनि दिउँसो फेरि खाजा हेपा जसाको त्यो हुन्छ।
हेप जसाको
वाकुल बुझे हेपा जुनी
बिहानी खाना कोलचोटि हेपाइ र बेलुका
हो होमपारा जुकाने आमे
र बिहानी हेप जसाको जसा खाजा जसाको जसा र हेप जसाको त्यहाँ त्यस
इमे खाजा अनि हेपा जसाको, अनि बेलुका हेपा जसाको। अनि आमे चाहिँ बिहानी हेपा जानु खोज त्यही हुन्छ, खाजा जानु खोज त्यही हुन्छ, तर धेरै काको टुसी पर्छ होइमा लागि ल।
आमालाई काकु आक्कल टोनु मिनावाला आमा जाति सुगरलाई कम्ती काकु मेना बाक्सो बामको थियो तर
होइमा लागि सुगरै बन्नु टेस्ट पोचो जाँचे पोचो
जाँचै पाचामे तर लाग्छ लातिम आबा होइन
आलो आलो बाम के बिलो
सुगरमा लातिम आबा तर उइमे मिना सुगरलाई चाहिँ पाती जामै पातीको डुमे बामे दुछ चाहिँ उङ्गो ग्यास्टी बामे ग्यास्टी काको बिहानी दुई माना आतुङ्ग बाममा हुँदै त हुँदैन।
त्यहाँदेखि जाँचे पुचेको तातो कि चिसो?
तातो टुमे होइन बल्ल ग्यास ओखती जान्ने आबा।
अनि सुगर कोचोङको सुगर कोचोटी
कति कामको
ए निडिल पो छैन क्या हौ, निडिल ल्याउने त्यो अर्को सिरिन्जले हुन्छ होला नि।
हुन्छ हुन्छ।
उपाय हिसियाङ कम्मर न्याचो आङ्गु आगा आमे जोलो आदु होला मालाई मात्र
पछि डुबे नि होइमे उपलाई पठाइपाटी गाडी पनि निको हुन्छ।
हो
दुइटैलाई होइन हामी उपलाई गोकाने आसे भने उङ्गु बाम भोरी उङ्गु गानिम होइन, अनि आखिले हेल्प बाम भोरीलाई गानिम। आमे बाहिर जाप्चालाई चाहिँ महँगो दुम्बे क्या, आम महँगो दुम्बे आमे चाहिँ होइन गर्भवती त्यसलाई।
आमे
त्यो अघि उपोको प्रेसर नापेको काटिदिनु होला।
बस भनेको मानिनस्, बस्नु बस। उपङै हुम्पारा न्याच्चो भए आमे।
आमा खालि बाङ नाइ कुकुरे इमा नुमथो चाहिँ निशुल्क गाचा बोलो इमा उनको इमा थियो इमा ओखती जो माको मना गीत उन्थ्यो नि।
अनि फेरि ल्यासी पर्छ नि त।
फेरि यो साचो निसो कालो गाचाम दिन या यम्बा इगुसी उप साममाको लाउरे साममाको आगाचु वा।
यहाँ हेर्नु
अब यो संसार नै अब उठ्यो। आगाचु को। र गाचा चाहिँ गाचा दिएर
आमे दिनलो होइन, कोलचोटि उनुसेमे है, उपोलाई कोल महिनाम बाम। अनि उङ्गु राम्मी गोम खालमे औषधि है, आमे ओकाने उपोलाई।
आमे?
राम्मी खालमे हो, लुमे। अनि आमे हुम्पारा जुकाने, त्यहाँ उङ्गु बाम भोरि उङ्गु गानी हाल्ने, गानीम होइन, यिनीलाई सबै। आमेरा फ्रीमा तिर्सी, आमे तिर्सिम तिर्छ, तर आमे चाहिँ प्रायः चाहिँ गर्भवतीलाई ध्यान छाप लाने हुन्छ।
गर्भवतीलाई।
तर उङ्गु टिचो चाहिँ होइन, प्रायः त्यहाँ होइन, बाक्चो, ब्लाक्चो चिजा अनि पाछा ध्यान सको। हुम्पारा है, सेम सेम औषधि है।
ए, ल।
उपनो उइलाई हो।
ल, ल, ल।
मुयो गासी पर्दैन, डी चाहिँ राख्सी पर्छ, उ ली राख्टी गाडी।
होइन।
उपो लियामा कि नि?
असम बहादुर र्याक।
आमा भाइले?
असम बहादुर र्याक।
असम?
अस्ने थियो आदि र, तर असम बहादुर र्याक कुने रे मिनालो, होइन, असम बहादुर।
आकल वर्ष?
यही ना गरी र्याक कुने।
आकल वर्ष लाने उपो?
10 साल।
उनाको साले नै?
6 साले।
6 साले? ए। हो, त्यो अरू औषधि आमै के तिङा?
चाकुदा अनन्ना अब हेबेला सब फुतिरामा नियाचो चाहिन। कोही मिसेयो। हेबे सिटामोल दुई तीन चक्की ल्यासी पऱ्यो।
सिटामोल?
कहिले फुतिर नियाचो दमले।
ए।
साकुरी को अब तो काली पाल्बो साकुरी पाइस ख्वाला ख्वाला दुम के याला सालो सोबा के अरे दुम रे। र उति खुलो मिसी आबे सल आसु सल वा मेयो मिना स्याम्दा सन्जुमा सल हो कि।
ए।
बासो अनि आफू ल हिँड्न पायौँ पायौँ, 2 वर्ष रुम्यानु पायौँ। झन् हामी पाए साम्बानी रुम्यो, झन् ख्वालको साकुरी धक्सी त। भन हामीलाई निकै टाढो हाल्छ, बोल मात्रै पायौँ।
ए।
ऊ अब चाहिँ त्यहाँ प्यासा के हो खोलो छ सातपत्र
अनि मङ्सिरलो डिपो थियो, पापाडुमेङ भाइङा बिहे। मा उम्रे छ 13 गते बिम्बे।
अनि?
अनि आकी बिनालाई पिल्सकी फैफु गापमा मामा गाम खाना किलो इमे कसी पर्छ ड्यान निम्ने। इलोङा आचो इमेङाङ पिल्सकी बाक्चो रे के। फ्युमा जामे नि। धुम जामेला सधैँ राम्रो हुनु पर्थ्यो के। मिनिस दुम्सी पर्थ्यो। मिनिस दुम्मे अब दबाई चाहिँ उम्जाम प्यास लुगा।
होइन, यस्तो त्यो ल्याएर यस्तो कि हामीले दिँदाखेरि चाहिँ के हुन्छ भने मिसयुज हुन्छ क्या। अब जस्तै अब तपाईँको धेरै छुट्यो नि त, तपाईँको छुटेपछि अब तपाईँको महिनावारी भएको छ कि छैन होइन, त्यो हामीले थाहा नपाइकन दिँदाखेरि के हुन्छ, फेरि श्रीमानसँगै भइसकेपछि अलिक गाह्रो हुन्छ क्या। अब हामीले औषधि दिउँला, तपाईँ गर्भवती होला।
तर इमे दुम्मेने क्या, कोल महिना। तर कोल छुटेर दुम्मे आयो रे, इलो गाचा चाहिँ एम्मा टुमा हो, दबाई चाहिँ
मङ्सिरलो थियो क्या, अहिले मङ्सिर 11 गते, 13 गते।
अनि बाजे रहेछ त थिएन त।
अनि अहिले चाहिँ भनाइ चाहिँ के छ भने, अब चाहिँ औषधि चाहिँ त्यसरी नदिने भन्ने कुरा हो। तर प्रायः चाहिँ म हुँदा त म त दिइराख्छु नि त अब, होइन, थाहा हुन्छ नि त, टाढाबाट आएको हुन्छ भनेर। अलिक यता आउनु, मलाई
आमा बाचा के आउनु चाहिँ ड्याममा के।
तपाईँको दिदीको सघाउँछ नि, तपाईँको गर्नु ल।
ल। बिचरा माइकान्छे चाहिँ फेरि टिफ चाहिँ फलाम घोबे पाउँछु रे।
त्यसैको लागि।
खै?
ठडै बेटी हिच्चुरी लम्जालाको ठोसी होला।
आसाम घोपे पार्ने।
फोन आएको थियो एकचोटि हेरिदिउँ न अहिले।
चेकमा लागि काम
स्टिल त भित्रपट्टि गयो नि त।
कान्छी लोग्लो पाँच चम्चीमा अङ्कुशे लम्जा।
भक्कर खाँडे भन्छु। बिचरा भर्खरै ठुलो मान्छे।
हजुर भन्नु।
ठुलो मान्छे हो। टिपिक्क चप्पल तिरिममा आगे बिना आदि आनालाई।
आगे वासिकालाई हेर्पेगा अर्को छाने पार्नेगा आम खाले टेबल चाहिँ जोकुरीमा हेप्बेरे क्या, ल या एमजीमा राइसी ल। ल वासिकामा अब यही किन्नु है, वाटी वाटी बजारलाई कुरोमा आइगो।
ल्यात ल्यात हुन्छ ल, मादु पोलक्ता डुम्मा।
इला बाबा हम बना भिडियो बक्टुन्थ्यो।
बस्नु न भाउजू कुर्सीमा।
ना लची लची देमथ्यो, बडा टुसी। त्यहाँ आलुवा हुँदैन थियो, गाटा हो, गाँठो नासी टोफु गाछ देमे।
हजुर।
ए।
होइन।
भाइ।
देब्रे बेला होइन? अलिक ए, गाछी चाहिँ हालो।
कोपी लगाछ।
छ्यामा जयमेला आनन्द हुन्थ्यो, सट्टै टेन्सन हो, सुइएम।
त्यहाँ जा इमे पाछा, जा इमे पाछा, पिसाब चेक पाछा आलु चाहिँ यति बेला चाहिँ।
यस्तो हो। अब समस्या अब के छ भन्ने कुरा अब शङ्का छैन भने त अब महिनावारी भइहाल्छ नि एक दिन त।
लाग्छ जसमा पाएको हो। नष्ट। आन्डा साँच्चै आमा पासा हो नि,
के चट्ट प्रिच्चा, नारी चो प्रिच्चा। थाम्से बाचालाई आलु चोङ्गु बाचा। 5 वर्ष चप्चै नि उमे हुरुरु हुरुरु डुइमे पोम्यो गएको।
क्या?
अनि सामर मिमे।
टुङ्गा न टुङ्गा।
आसे बाचालाई आलु चो डुइमे।
हिदालम फागेको छ भने नयाँ नयाँ बुढी म टाक्छु फागेको।
बालु दिदी।
आमा जो आमा।
ए, ढिपो जो बाँकी।
सधैँ माइसी।
कहिले कहिले माइसी। लडा चबो हो पन्थ्यो क्या सिके हाम्रो लडा। आनन्द त्यो मौसीले जामा।
अनि कि पिल्स खानुभयो होइन? पिल्स त खानुभयो। अनि महिनावारी नभइकन खानुभयो। कति दिनको ग्यापमा खानुभयो पिल्स? कि लगातार खानुभयो?
होम। छ्यामा। होम बिङबा हो चाहिँ नि। अनि पिल्स चक्की फुल आबा आमे रे क्या।
अनि त्यहाँदेखि त छोड्नुभयो?
प्लेन चाहिँ आबा सुरु पामेर जामम, तर होमसे मिमे आमै सम्बन्धै थिएन क्या, होमिमे
एउटा भइगयो त नि। कतिवटा छ पिल्स बाँकी अब?
कोलो मात्रै भयो आमे।
अब यसो गर्नु, त्यही पिल्स 1 महिनाको लागि फेरि खानु, होइन? अनि जुन दिन तपाईँको महिनावारी हुन्छ नि, त्यसपछि अर्को लाउनु नि त, होइन?
ए, ल, ल। होमसे मिमे आबा मेला आसे जाचा डेमा होमसे ते सम्म चाहिँ आज आयो।
महिनावारी।
होइन, यस्तो है, पिल्सहरू, डिपोहरू अब सुरुदेखि कन्टिन्यू लाछ भने कन्टिन्यू हुन्छ। तपाईँहरूलाई पहिला पनि भनेको होला, डिपो लाउँदाखेरि पनि महिनावारी महिना महिना हुँदैन, होइन? कसैलाई धेरै हुन्छ, कसैलाई हुँदैन, अलिअलि हुन्छ, छिटाफुटा हुन्छ भन्ने कुरा,
होइन? डिपो चाहिँ आलाई आदुङ्गा क्या नि, वर्ष आकोल वर्ष जामा आलाई डिपो जालो चाहिँ कोल थोपै मामा मामा राम्रो खानु पर्नु चाहिँ इन्फेमै होइन। अनि आम पिल्स जामेलो चाहिँ ठ्याक्कै लाकाचिमा सुरु दुम्मे नि, लाकाचिमा दुईटा जामेलो राम्रो बाँकी। अनि क्या दुईटा कि तिनटा बाँकी रहे डुम्लो, जासम सुरु डुमेलो, रुम्मे बेला लो रुमे के।
लु त।
अनि
रुगा दबाई ल्यासी पऱ्यो, धेना काम।
30 वर्ष लाग्यो।
भएको त अब।
अनि खोइ दुम्चा आदम 4-5 दिने डुम्मे दबाई रुम्चा राख्नु कोल चक्की भए।
यस्तो गर्नु नि त, पिल्स नै खाइराख्नु अहिले, होइन? अनि जहिले तपाईँलाई अब महिनावारी
किन त्यहाँ बिस्नालोमा हरिवा बाइने क्या कुरुलो।
कहाँ जाने अरे?
कहाँ बच्यो ने?
ए, भइगयो त, त्यसो भए त तपाईँ के गर्नु नि त, 1 महिना चाहिँ खाइराख्नु। दिनु त। त्यही गर्नु नि त नि। तपाईँलाई के भन्ने तपाईँलाई?
रुगाको दबाई हो।
रुगाको छैन हौ।
स्याक, स्याक, स्याक।
बिर्सेछु क्या? रुगाको औषधि बिर्सेछु कि मैले।
भोलि कोही पठाइदिनु न। लुगाको चाहिँ त मैले बिर्सेर आएछु, के अरे उयो गरेको हो क्या, बट्टै हालेको, झन् यहाँ धेरै चाहिन्छ भने बट्टै बिर्सेर हिँडेको छु।
घरिघरि पाइनु त्यो घरिघरि आदुङ है। इमे दुम्मे उनान्दा मुस्पासिया कुछ बल्ल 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 आलो आपात दिएन आलो उला। 9 दिन आदुङ थुङ्गा पामा दामा। अब तुम्ने, हाँ? तुम्ने?
हुँदैन भन्दा नि। उमा हुँदैन।
अन्त रहेछ न। अब सुके लेपुको रहेछ है, ए, सुके रहेछ है।
हो र? हो र? ठुलो भयो नि हेर्दा।
कसरी सिधा सिसा आउँदो रहेछ त।
मेमेकी जिमाए।
हो र?
मैले
पुरै दुम्मे होला अब जिमे चाहिँ आमा रे,
केलाउन लागिकन।
सोल्टी चाहिँ कहाँ फोन गर्नुभएको थियो क्या? यस्तो यस्तो छ सोल्टिनी। मामाको अब हेर्नु भाइ। अर्को फेरि भाइ र बहिनी नजन्मियोस् भनेर।
ल, तिमी यहाँ खेल्न जाऊ कान्छा, ल। उता जाऊ त उमासँग। उमा छ, उमासँग जाऊ। उमा लगा दिनु त जानु।
हस् भन्नु।
जानु त उमालाई दिनु ल छिटो। तिनवटा भइसक्यो, अब के अरे, छोरी पनि बिहा गरेर नातिनी, नाति बिहा गर्नु नि नाति जन्मेलाई भइसक्यो। ला, सुनाइदियो क्या हो? नानीले त खालि
पख है त पख, ऊ मलाई रुवाउने को हो?
उमो भने त्यसो ढुरुक्कै। अस्ति 9-10 दिन धेरै कस्तो भइसक्यो, उसको उमो खोजेको खोजेको गरेर धुन्दा नि।
आमामा घच्च पत्तो। बिरामीले भो।
तपाईँको लगभग 120। ठिकै छ अहिले।
उमासँग जानु। उमासँग जानु।
आलो कोलो बुच्चो रे, दुईटा बुच्चो होला, होइन, भुनी बुच्चो हो।
भुनी हो चाहिँ।
हो, त्यो अब आयो, आयो, भुनी बुच्चो एक डाँडामा। आइज निलले कस्तो खालो हो, बुच्चो। बुच्चो म्याउचो रहेछ।
उता हिँड्नु, उता हिँड्नु।
भाइ।
हजुर।
घाँस पर्दैन। ए, मामा कस्तो खान्छ रे,
जाँदिनँ क्या, म जाँदिनँ, छोडेर जाँदिनँ।
न्याटुम?
न्याटुम न।
खोइ, आलो मिमे आबा? कभर खोइ, कभर?
कभर त ऊ के अरे, जस्तो मतलब हामीले त आउँदाखेरि काटेको लगाएको नि, त्यही बाँधेर पठाइदिएको थियो त। अनि यहाँ थियो त ब्यान्डेज हुन्छ नि बाहिर घर, त्यो चाहिँ यहीँ राखेको थिएँ मैले, अनि त्यही लगाइदिएको। अहिले चाहिँ यति के हुनु ल्याइदिएको मैले। घाम हुँदा चाहिँ बेलुका, के अरे, बेलुका सुत्ने बेला चाहिँ फेरि धागोले जस्तै अल्झिन्छ नि त, अनि बाँधेर राख्नु सुत्नुहुन्छ फेरि।
कार्ड छैन नि उहाँको।
उहाँको कार्डहरू ल्याउनु पर्थ्यो।
हेर्नुपर्छ, कति दिनमा खोल्नु भनेको थियो। एक हप्तामा अरे, दुई चार दिनमा भनेर भन्थ्यो अरे।
आज के अरे, आज बिहिबार होइन त, बिहिबारतिर लानु भन्नुभएको थियो अरे के।
मलाई फोन आएको थियो कि अस्ति, अनि उसले डिस्चार्ज दिएको मिसन हस्पिटलले। अनि उहाँले चाहिँ के भन्यो भने, मिसन हस्पिटल चाहिँ के भन्यो भने हेल्पपोस्टमा पनि निकाल्नु भनेर भनेको थियो अरे स्टिल, होइन। अनि म त कस्तो खालको होला भनेको थिएँ। अनि के भन्छ, अस्ति फोन आएको थियो, अनि बिहिबार चाहिँ लानु 2-3 दिनपछि भनेपछि अनि बिहिबार गनेपछि बिहिबार पुग्यो नि त आज। अनि आज यहाँ ल्याउनु भएको रहेछ, हाम्रो त यहाँ त केही पनि हुँदैन। अब
स्टिल हालेको छ। त्यो किन सुन्निएको यो?
अघि पुरा स्वेलिङ भएको छ है उहाँको, होइन।
के कहिले भएको छ घाउ?
अस्ति मङ्सिर 30 गते।
धेरै पो भयो।
मङ्सिर 30।
एक महिना हुन्छ। अनि अब यसो गर्नु, भोलि होइन, भोलि लिएर आउनु माथि कार्ड, सबै कार्ड पनि लिएर आउनु उहाँको। अनि माथि गरौँ, तर उहाँको पनि दुखिरहेछ भनेको छ कि होइन। यो स्टिल लगाएपछि यस्तो नहुनुपर्ने, अब घट्नुपर्ने। अब भोलि थाहा हुन्छ उसलाई, के अरे, खोल्नु। त्यही त, भोलि नै ऊ सबै घरमै छ अरे क्या, अन्त भोलि सबै लिएर आउनुहुन्छ कि एकचोटि।
होइन, लिएर आउँ कि भने फेरि यसो सोचौँ।
लिएर आएको भए चाहिँ ठिक हुन्थ्यो, तर यहाँ लिएर आयो भने एक्सरे लिएर आउँदाखेरि पनि तपाईँको के हुन्छ भने यहाँ त खोलिँदैन नि त, माथि नै हुन्छ। अब भोलि यस्तै गर्नु नि त, केटाकेटी सबै पठाइदिँदा पनि हुन्छ उहाँलाई नै।
कान्छालाई पठाउँछु म भोलि ल, म आउनु भ्याउँदिनँ होइन। कान्छासँग पठाइदिन्छु म। जस्तै मतलब घरमा नै गर्नु पर्यो, फेरि एउटा कुरो गर्नु पालिकाले अलिकति काम के अरे भाइको उ त्यो गर्नु लाग्नु त गुन्द्री हिजो त्यो हिजो लगाएको भ्याएकै छुइनँ मैले।
त्यही गर्नु नि त नि।
अनि गाह्रो छ। अनि म बिहान पनि फोन गरेँ सोल्टीलाई, अनि आउनुहुन्छ आउनुहुन्न अरे भनेर बहिनीलाई फोन गरेको त छोरीले, अनि आउनुहुन्छ अरे भन्नुभयो। अनि कस्तो गाह्रो लागिरहेको थियो कि मलाई चाहिँ बा एकचोटि बोल्नु पाएदेखि होइन, सल्लाह गर्नु पाएदेखि हुन्थ्यो भनेर कि।
त्यही हो, अब यस्तो गरौँ, अब भोलि सबै एक्सरेहरू लिएर पठाउनु, अनि कार्डहरू पठाउनु, सबै पठाउनु।
सबै उहाँको जति सबै पठाइदिन्छु।
भएको सबै पठाइदिनु, हामी हेरिदिन्छौँ। अब निकाल्नु पऱ्यो निकालिदिन्छु, होइन। अब हेरौँ कति के भन्ने रहेछ, अनि भएन भने त्यसलाई चाहिँ यो नठोकिने तरिकाले हामी बनाइदिउँला है। त्यही गरौँ।
भर्खर यो उ त गर्ने ठिक थियो क्या।
निकाल्ने, भित्र फेरि बसेको छैन भने गाह्रो हुन्छ क्या, समस्या त्यहाँ आयो।
तर हेर्नु न, यसो यसो गर्दा त आफै चलिरहँदो रहेछ।
त्यो भएपछि त तपाईँको त्यो हल्लिएपछि त तपाईँको पाक्दैन, के अरे, निको हुँदैन कि चाँडो, झन् हुन्छ। नानीको वेट हो, ज्वरो आएको धेरै नै लिएर आउनु।
हजुर।
ओखलढुङ्गा लानुभएको
हजुर, हजुर। खै अब के अरे उही सानो हस्पिटलमा हुन्छ भनेर भन्नुभयो।
मिसनले चाहिँ हेल्पपोस्टमा हुन्छ भनेछ क्या। पिजी छ, हेल्पपोस्टले निकालिदिन्छ भनेर माथिबाट चाहिँ भनिदिएको रहेछ कि। अनि मलाई फोन आएको थियो। अनि स्टिल भन्नाले मैले त्यसो बुझेँ, यस्तो यो गरिदिएको होला होइन, स्टिल के अरे स्ट्रेट होला भनेको, तर अहिले चाहिँ उहाँको स्ट्रेटमा भएन होला क्या। ओ, no, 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 no. कति दिनदेखि भएको? हिजोदेखि? खोकी पनि छ? अलिअलि यो त धेरै चिसो भयो नि त, पातलो भए पनि लगाइदियो हुने नि। नानीको नाम? निकेश। महिना पुरा। तपाईँको वेट कि डिपो के? सुई डिपो। असोजमा लगाएको?
साँच्चै नानीको उ त के अरे सुइनाको कार्ड उही के माथि नै
बनाएको पो छ।
बनाउनु भएको छ?
बिर्स्यो हौ। सम्झे भोलि के गर्ने उहाँलाई? भोलि ऊ के अरे हेल्पपोस्ट बोलाउने हो कि मिसनै पठाउने हो? मिसनै हो, मिसनै रे। भोलि मिसनै पठाउनु न ल। अनि नानीको चाहिँ भयो भने अर्को महिना ल्याइदिउँला, बनेको छ कि सबैको बनाउनु लागेको जस्तो नि।
हुन्छ।
Tose pamtani boktani wale maikao bokini daso lasine. Mako mem ngano thang humi dung abo dungsa ke pala ni do ni ma wala me wala ni dum pala da ni king rata ko ni thang king. Uda bo dok थियो, जति दोस्तान थियो।
नाम? सोममाया नि।
वक्त कुन कुन यो आता
छाला खतरा रहेछ त केटो।
चाहिँ किन भएको?
कति वर्ष?
ए हुँदैन अर्काको खानु।
दिनु न, दिनु।
तर के के
कहिले लगाएको रे? असोजमा हो? माथि कति गते लगाएको?
14 गते।
14 गते लगाएको?
नानी हुँदैन भन्दैछु, अहिले म त छुट्छु है, छुट्छु है।
दिनु न, खान्छ। बाहिर कुर्सी छ नि, तानिदिनु न। उहाँले यहाँ सार्नु, उहाँले टिपो यहाँ ल्याइदिनु। बजेन? ए, बज्दै, अहिले बज्छ ल।
उठ्छु है।
दुख्छ? कार्ड। हो। ल, अब तपाईँको प्रेसरको औषधि खानु थाल्नु भएको छ नि त नि? त्यही बस्नु, त्यही बस्नु। हजुर।
भाइलाई पठे पामाङ गयो। दबाईको पठे पुनिङ रहेछ,
आज
उमा भाताला याम साइलाई दाल पठे पत्तला गामे इलामे ठो यामे काटे चाहिँ डोमा मांस खासी परो चाहिँदैन।
प्रेसर जाँचे पासो पेङ।
उहाँ बिसिला कसरी आसे रे र्यामा हो।
तपाईँ अस्ति के अरे क्याम्पमा आउनुभयो कि भएन? बिसीको क्याम्पमा, हेल्थ पोस्ट। अनि तपाईँहरू हेल्थ पोस्टमा चाहिँ नआउने, अनि क्याम्प चल्दा चाहिँ नआउने।
फ्रीमा क्याम्प चल्दा।
होइन, अस्ति भर्खरको। मङ्सिर 16 गते। मैले यहाँ यत्रो भनेर गएको, अनि तपाईँहरूलाई 11 गते मै आएको यहाँ, अनि 11 गते म त्यत्रो भनेको होइन।
11 गते
तपाईँको ली भन्नु त।
मेरो नाउँ सीतामाया होइन। मामालाई यो दादाहरू नेता मामालाई त किन घुचेको हो?
आकल वर्ष उमो?
पानी साह्रै आकल वर्ष लानु यहाँ। त्यो त दाल चोख दिन्छ क्या लो, यानि रहेछ कि इष्टका त्यो त हिँड्न बाली एम सेम देउना ठो बाली
आचुला दाल पठे पठे।
आसाइलीलाई।
आचुला।
सुइली त जानु थाला के होला नि।
मैले एक पत्ता पठाइदिएको।
पिला दिवै आबायो, कोची कोची आमा दिवै जाने। ए, यो गोडाउन चाहिँ लगी यहाँ भाडा छोडेछ।
अरू के को?
यति नै मलाई।
गरेछ।
बा।
यो त यो पठाएको मैले। योलाई चाहिँ पठाएको, यसको चाहिँ आएन छ। मैले यो दबाईको खोल यो ल्याएको, यो पठाएको, यसको यो चाहिँ प्रेसरको दबाई, यो मैले पहिले निःशुल्क खान्थेँ हो कि, निःशुल्कबाट, निःशुल्क आउनुभन्दा ढिलो भएर यहाँ पाउँछ भनेर फेरि मैले मिलेन्चोमा ल्याएको। दबाई चाहिँ एउटै हो, फरक भन्यो उसमा।
कम्पनी फरक।
फरक भन्यो, अनि मैले यो ल्याएर खाएको, यो पठाएको, तपाईँले त्यो उसको नसाको सम्मानको दबाई पठाइदिनु भएछ।
यहाँ सुन्नु न, कुरो यस्तो भएको।
तपाईँको क्याम्पमा तपाईँको नसाको औषधि चलाएको थियो, हेर्नुहोस्, किनभने तपाईँको त धेरै चोट लागेको नि त आँखामा, चोट लागेर तपाईँको टाउकोमा के अरे नसामा समस्या आएको, त्यही भएर नसाको औषधि तपाईँको बाहिर किनेर खानु भनेर चलाएको, त्यो पनि एउटा ठिक हो। त्योभन्दा अगाडिपट्टि तपाईँको नातिले चाहिँ प्रेसरको औषधि लिनुपर्छ भनेर प्रेसरको औषधिको लागि कार्ड लिएर आउनुभयो है। त्यही बेला म थिएँ, तर मैले औषधि दिइनँ, अरू कसले दिनुभयो। अनि दोस्रो हो होला,
ल्याउँदाखेरिमा चाहिँ हो, यो चाहिँ यो ल्याउँदा चाहिँ कार्ड ल्याएको,
यो छुट्टै औषधि हो फेरि।
यो तपाईँहरूले किन्नु भन्नु भएर है।
हो, तपाईँको मलाई थाहा छ कि यस्तो भयो, तपाईँले चाहिँ अलिकति बिर्सिनु भयो। क्याम्पमा चाहिँ के भयो भने तपाईँको क्याम्पमा यो तपाईँले जुन रातो देखाउनु भएको छ नि, त्यो रातो किन्नै पर्ने, दुईवटा जम्मा तपाईँको दुईवटा औषधि किन्नु पर्ने थियो।
किनेको एउटा चाहिँ 10 चक्की छ, यो चाहिँ सकेर मैले
हो, तपाईँको चाहिँ के भने नसामा समस्या धेरै भएकोले होइन, झमझमाने धेरै भएको कारणले डक्टरले बाहिरबाट किन्नु भन्नुभयो। त्यो चाहिँ तपाईँको नातिनीले लिएर आएको, त्योभन्दा पहिला तपाईँको नाति आएको, मलाई पनि थाहा छ, नातिले चाहिँ प्रेसरको लागि कार्ड बोकेर आउनुभएको।
यो कार्डको चाहिँ आएन।
अनि कार्डको लागि आएको थियो, तर अरूले दियो कि दिएन मैले थाहा पाइनँ, म बाहिरपट्टि बसिरहेको थिएँ। अनि तपाईँको नातिले जुन तपाईँलाई डक्टरले खानु भने चाहिँ जति डक्टरले दिएको औषधि खानु पर्यो, जति दिएको छ त्यो हो, त्यो चाहिँ मैले पठाइदिएको के।
त्यो चाहिँ छ, त्यो चाहिँ मैले यसको मूल्य कति हो दिदीलाई सोध भनेको, अनि सोधेर अनि मैले त्यो चाहिँ
अनि
यसलाई सुक्छ, हेर्नु, लिनुपर्छ
यो रातोको पनि मैले पैसा दिएको है।
त्यो पनि भएको, तर
यो चाहिँ रातोको चाहिँ मैले पैसा दिएको।
त्यही दिन दिएको हो, मलाई थाहा छ क्या।
दिएको यो रातोको।
त्यही दिन। अनि दोस्रोचोटि किनेर खाएको औषधि पनि त्यो
खाँदैछु, अब 10 चक्की छ।
हो, त्यो चाहिँ खानु, त्यो खाएपछि तपाईँलाई होइन त्यो दुखाइहरू पनि थाहा हुँदैन है, त्यो भएकोले। अनि त्यसपछि अलिकति बढी पनि पैसा परेको थियो कि, आएको थियो कि, हामीले फिर्ता पनि दिएको थियो नि पैसा नातिनीले।
पैसा चाहिँ फिर्ता दिएको।
नातिनीसँग पैसा फिर्ता 125 फिर्ता दिएको नि सर। रोजिन सर?
700।
750 भनेको थियो, 625 मात्रै, 125 रुपियाँ पैसा।
पैसा फिर्ता आएको छ। नातिनीले
अहिलेको बच्चाहरूलाई के दिन्छ नि,
बच्चाले फिर्ता पैसा दिएको छ हामीले।
के दिन्छ र? त्यो पठाएको यति भन्यो भने उसले भन्नुभयो। अनि त्यहाँ पैसा पठाएँ, त्यति दिएपछि अब त्यति होला भनेर म पनि चुप लागेर बसेँ। त्यो त चटपटे।
चटपटे भएको होइन? तपाईँको नाम भन्नु, म बिर्सिहाल्दो रहेछु कि।
मेरो नाम रत्नमाया हो।
हो कि, धेरै बिर्सिन्छु के। कति वर्ष पो?
म त अब 70 नाघेर होला नि, 11 साले। भत्ता खाएको त भयो 2 वर्ष। अनि के?
के रहेछ उहाँको मेडिसिन मिल्ने रहेछ हाम्रोमा? लोसार हो कि एम्लोड 5 मैले दिएको कि उहाँलाई पनि, तर पछि कसले चाहिँ दिएन छ। मैले तपाईँलाई पहिला पनि भनेको औषधि मिल्छ है भनेर मैले तपाईँलाई भनेको थिएँ त नि।
एउटा मात्रै खानु थियो नि प्रेसरको।
यो मात्रै।
यो मात्रै खानुभएको के, अनि मैले भनेको थिएँ, अनि तपाईँलाई डक्टरले पनि लेख्नु भएको थियो होइन, अनि तपाईँले मलाई भन्नुभयो अहिले मसँग छ भनेर पनि भन्नुभएको थियो नि त मसँग।
होइन, त्यो उसको चाहिँ नसाको चाहिँ छ।
होइन, पहिला के, पहिला माथि।
पहिला पनि। त्यो चाहिँ।
उहाँको बच्चाको नाम लेख्नु हो।
कसो? कति रहेछ?
यसको चाहिँ 103 छ ज्वरो।
ज्वरो?
यो कतिदेखि आएको ज्वरो बच्चा?
हिजो।
के खुवाउनु भएको छ?
छैन।
4 महिना त भयो नानी।
अस्ति झोल पठाएको थियो नि, त्यो खुवाउनु भयो?
सुई लगाइ पाउनुहुन्छ
राखिराख्नु भएको छ?
बेला आउँछ।
ज्वरो धेरै आएको छ, घ्यार घ्यार छ कि छैन पनि हेर्नु।
घ्यार घ्यार गर्दैन। तपाईँ हेर्ने कि म हेर्दिनँ? तपाईँ हेर्दिनँ त, तपाईँसँगै रहेछ त। तपाईँ प्रेसर हेर्ने नि। उयो बोकेर उ त्यहाँ सरको नजिक जानु त।
आमा छोरा चाहिँ यहाँ गोजीमा आएको।
गोजीमा।
देशले पनि नपारी खाते अमिनो पिरो नखाने।
4 महिना भइसक्यो नि यो नानी। पातलो मोजा लगाइदिनु पनि हो।
ल्याउनु त।
अरे।
अनि पिसाब फेर्छ नि, पिसाब फेर्दा हामीले चाटो कपडा पनि हामीले चेन्ज गर्दैन। त्यो कारणले पनि सबैभन्दा चिसो चाहिँ निमोनिया लाग्ने भनेको चाहिँ पिसाब र पसिनाले। अब यत्रो उसलाई त जाडो छ थाहा छ होइन, उसलाई चिसो लाग्छ भनेर हामीले कपडा ड्याम्मै लगाइदिन्छ नि त, कति धेरै छ भित्रपट्टि उसको कपडा होइन, त्यो पसिनाले नै त्यो सोसिदिन्छ कि पसिना नै आएर पसिनाबाटै चिसो लाग्ने। अनि बाक्लो टोपीहरूले हरेक कुराले हुन्छ कि, तर लगाउनुपर्छ, तर त्यसलाई हेरिराख्नुपर्छ होइन। अनि पिसाब फेर्दाखेरि पनि के हुन्छ, चेन्ज गरिराखिदिनुपर्छ क्या। चिसोले सबैभन्दा चिसो भनेको पिसाब र पसिनाले हो बच्चालाई निमोनिया लाग्ने। अब उसलाई निमोनिया लागेछ भने अब उसले धेरै नै सताउँदै जान्छ क्या, तपाईँले केयर गरेन भने। आफू न्यानो हुनु पर्यो, दुधबाट चिसो कुराहरू जान्छ, आफूले बार्नु पर्यो, आमाले पनि आफू न्यानो भएर बस्नुपर्छ। त्यस्तो पो हौ, नानी हुर्काउनु कहाँ सजिलो छ हो भनेको।
अचारको लुगा सबै न्यानो न्यानो हुन्छ। उहिले त नानी पाल्नु त च्यातेर उटुल्पा 5-6 महिना भएसँग नयाँ लुगा
ए नानीहरूले सबैले त्यसै गरी हुर्काएको नि, अहिले पो उनीहरू फाटो लुगा लगाइदिन्छ नानी। उनीहरूलाई आमाहरूले यस्तो लुगा कहाँ लगाइदिएको थियो र उहाँहरूलाई?
त्यो पास गर्दा पिलङ्ग सेतो लुगा सिलाएर।
हामी सबै अरूलाई सबैलाई त्यसै गरी हुर्कायो नि आमा बाउले।
यो चाहिँ यसभित्र धुलो छ।
अहिले पो उनीहरूको पाला आएर उनीहरूलाई लुगाहरू बच्चाहरूले फेरि फेरि लगाइदिन्छ।
यो धुलोमा चाहिँ मनतातो पानी हाल्ने यतिसम्म। अनि मैले यो चिन्ह लगाइदिएको छु, यति यति दिनमा 3 टाइम खुवाउनु होला।
तपाईँहरूले सानो हुँदा कस्तो लाउनु भएको थाहा छैन? थाहा छ नि।
थाहा छ नि।
हो, अनि त्यही हो, हामीले के भनिराख्नुपर्छ, उनीहरूले सानोमा लगाएको त थाहा छ नि, खाएको कुरा थाहा छ, याद हुन्छ हुँदैन त?
अनि त्यो अस्ति लगेको झोल पनि दिनमा 3 टाइम खुवाउनु होला खोलेर है त। नयाँ छ नि त्यो, खोल्नु भएको छैन नि अस्तिको, त्यो खुवाउनु होला दुईवटा।
थालीको बुन्ने च्यातेर लगाइदिन्थ्यो।
अनि त्यो
अनि घ्यार घ्यार बन्द भएन अनि
यसपालि यस्तो लुगा बाटेर
सबैले त्यसै गरी हुर्काएको।
नलगाइरहेको भने भोलि माथि लिएर आउनु होला, झोल दबाई किनेर खुवाउनु होला।
अहिले पो उनीहरूले बच्चा पायो, उनीहरूको फाल्टै ऊ आएन त अब।
समय दिनु उयो हो, अलिकति परिवर्तन फाल्टै भयो, त्यति मात्रै हो।
अनि परिवर्तन बेसी भयो
उहाँको प्रेसर रे हौ सरी गर्दै क्या।
समय र दिन त त्यही हो, तर परिवर्तन भयो। पिगु पिगु बिरामे बच्चा खुट्टुना हिलो अकुली गर्दै फिक्सै फिक्सै फिक्स
त्यो
वास्तैमा पुग्छु।
दिनमा 3 टाइम खुवाउनु होला। अस्तिको पनि कति मैले चिन्ह लगाइदिएको छु त्यो।
दिनै दिनै मिलाउनु।
फाइनली आजको हाम्रो ड्युटी पनि सक्यो, अब हामी पनि लाग्ने होइन, त्यही हो भन्दै आजको लागि हो कि बाटोको भिडियो बनाउने, किन बाटोको भिडियो बनाउनु होस् भन्दै आजको लागि सबैजनालाई बाई बाई। मेरो भिडियोलाई हेरेर धेरै माया गरिदिनु होला है, छिटो नै।
Inspiratory, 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 inspiratory.